मध्यरातपछि उज्यालो हुँदै गर्दाखेरि बिउजिँदै गर्नुभएका आमा बुबाहरूलाई भन्न चाहन्छु, कांग्रेस अब गगन थापाको नेतृत्वमा नयाँ भएर आउँदैछ, कांग्रेस नवीन भएर आउँदैछ। कांग्रेस विगतका कमजोरीहरूलाई आत्मालोचना गरेर आउँदैछ। यदि हाम्रा कारण कहीँ कतै कसैको मन दुखेको छ भने ती सबै दुखेका मनहरूसँग क्षमा माग्दै आउँदैछ। विगतमा देशका लागि जति कांग्रेसले कर्महरू गरेको छ ती कर्महरूलाई सूत्रबद्ध गर्दै राख्दै आगामी दिनमा गर्ने कर्मलाई लिएर आउँदैछ। बीपी कोइरालाले त्यो बेला देख्दै गर्दा विशेष महाधिवेशन पछाडि देशको नेतृत्व गर्न जाँदै गर्दा 15 वर्षको देशको सपना देख्नुभयो। आज हामी एक ठाउँमा उभिएर एकताबद्ध भएर चाहे गगन थापा हुन्, चाहे विश्वप्रकाश हुन्, चाहे प्रदीप पौडेल र गुरु घिमिरेहरू हुन्, हामी जति पनि साथीहरू आउँदैछौँ सबैले आज 82 सालको यो मितिमा उभिँदै गर्दा यो देशको अबको दशकको सपना, अबको 15 वर्षको सपना नेपाल बनाउन सकिन्छ भन्ने सपना बोकेर हामी अगाडि जाँदैछौँ। नेपाली कांग्रेस पार्टीको पहिलो विशेष महाधिवेशनले निर्वाचित गरेको सभापतिको उमेर पनि दोस्रो महाधिवेशनले निर्वाचित गरेको सभापतिको उमेर जस्तै युवा थियो कुनै बेलामा। त्यस बेला विशेष भएको थियो र एउटा युवालाई त्यो बेला नेतृत्व हस्तान्तरण गरिएको थियो बीपी कोइरालालाई। विमतिको बीचबाट तर विधिको माध्यमबाट हामी यो मध्यरातपछि नयाँ नेतृत्व चुनिरहेका छौँ। देश संविधानले चल्छ। देशले संविधानको बाटो छोड्यो भने देश व्यथितिमा पुग्छ। प्रत्येक साथीहरूलाई बधाई छ, सम्मान छ, सलाम छ। तपाई प्रत्येकले इतिहास निर्माण गर्नुभएको छ। तपाई प्रत्येक एउटा नयाँ इतिहासको आज साक्षी बस्नु भएको छ। यो बेलामा तपाई गाउँ फर्किँदै गर्दा भोलि उज्यालो भइसकेपछि अब उज्यालो हुने क्रममा छ। मोटरहरू चढेर पूर्व पश्चिम उत्तर दक्षिण अब जानु छ। जाँदै गर्दाखेरि ऊर्जा लिएर जानु होला। आवेगहरू केही थिए भने भ्रिकुटी मण्डकको चौरीमा नारा लगाउँदै गर्दाखेरि तपाईँको आवेगलाई तपाईँले त्यहीँ छोडेर जानुभएको छ, छोडेर जानुहोला। हिजो विशेष महाधिवेशनको पक्षमा कसले हस्ताक्षर गर्नुभयो, कसले हस्ताक्षर गर्नु भएन, अब त्यो प्रश्न सकियो। को विशेष महाधिवेशनमा सहभागी हुनुहुन्थ्यो, को सहभागी हुनुहुन्न थियो, अब त्यो दरार पनि सकियो। हामी गाउँ जाँदै गर्दा उज्यालो अनुहारका साथ, हसिलो मुद्राका साथ, उत्तिकै ऊर्जाका साथ, तर फेरि फरक कुरा के हो भने पहिलाभन्दा अझै बढेको ऊर्जा र पहिलाभन्दा अझै बढेको जिम्मेवारीका साथ तपाईँ हामीले जानु छ। हामीले कांग्रेसलाई बदल्ने,